अझ पनि हाम्रो समाजमा चाहिँ यो छोरा र छोरीको विभेद चाहिँ एकदमै धेरै ठुलो एउटा
त्यो ग्रासरुटमा मात्र होइन, त्यो भनौँ न हामी भन्ने गर्छौँ नि चेतना नभएको अथवा अशिक्षित मानिसहरूले होइन, शिक्षित धनाढ्य मान्छेमा पनि यो देखिन्छ।
होइन, छ छ
त्यो घरका महिलाहरूको पनि गुनासो सुनिन्छ।
हो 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 यो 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 हो, कुनै जाति अथवा कुनै भनौँ न हाम्रो चाहिँ यो सोसियो इकोनोमिक स्ट्याटसमा मात्रै होइन, सबै ठाउँमा छ।
फरक।
हजुरले भने जस्तै अझ भनौँ न यो धनाढ्य लेभलमा, अझ यो माथिल्लो वर्गमा पनि छ। यो चाहिँ असाध्यै ठुलो। अझ अब बाहिरतिर जुन हामीले चाहिँ देख्छौँ, गर्भवती के अरे यो डेलिभरी भइसकेपछि उसलाई छुट्याएर राख्ने होइन, त्यो अझै पनि त छ नि त। भनौँ न अझ पनि अब रुरल ठाउँमा मात्रै होइन, हामीले गाउँमा मात्रै देख्ने होइन कि यहीँ काठमाडौँ अथवा नेपालमै पनि भनौँ न ठुलै हाम्रो सहरहरूमा पनि ती कुराहरू हामीले देख्छौँ। अनि त्यसले आमाको जुन मनोबल छ नि त, आमाको मानसिक स्वास्थ्य छ नि, त्यसमा ठुलो असर पार्छ।
त्यही त, जस्तो अब एउटा महिलाले अर्को महिलालाई, मतलब एउटा नारीलाई नै जन्म दिइरहँदा पनि त्यो महिला चाहिँ सामाजिक कारणले या पारिवारिक कारणले, सासू ससुरा या श्रीमानको कारणले चाहिँ उसको लागि त सन्तान त बराबरी हो, छोरा पाओस् कि छोरी पाओस्, सन्तान त सन्तान हो, दुवैले गर्ने काम त एउटै हो होइन।
हो हो, सन्तान हो, हजुर, एउटै हो, हो हो
तर पनि त्यो जुन विभेद छुट्याइदिएको छ त्यसले पनि मेन्टल हेल्थमा काहीँ न काहीँ
हो, असाध्यै ठुलो, असाध्यै ठुलो। यो एउटा प्रेसर हुन्छ कि आमामा पहिल्यैदेखि नै प्रेसर हुन्छ। जस्तो भनौँ न प्रेग्नेन्सी जब थाहा हुन्छ नि त, अनि त्यो बेलादेखि नै हाम्रो मनमा चाहिँ कता कता त्यो छ नि एक्सपेक्टेसन समाजको, त्यसले चाहिँ काम गर्न थाल्छ कि अब के हुन्छ, हो हो हो, अनिखेरि अब मेरो छोरी होला कि भनेर त्यो जुन पिर छ नि त, हो, अब त्यो कुराहरूले त पहिलेदेखि नै उसलाई गाह्रो गर्न थाल्छ नि त।
स्टार्ट भयो। ए ल है ल प्रेग्नेन्ट भएछ छोरा पाउनुपर्छ है भन्छौँ सुरुमा।
अनि पछि गएर जुन हामीले यो पोस्टपार्टम डिप्रेसन, पोस्टपार्टम ब्लुज भनेर भन्छौँ, यो मानसिक समस्याहरूको जडो चाहिँ हाम्रो प्रेग्नेन्सीदेखि नै स्टार्ट हुन्छ।